पहाडी जिल्ला लमजुङमा पनि डेँगुको संक्रमण देखा परेको छ। जिल्लामा दुई जनामा डेँगुको संक्रमण देखा परेको स्वास्थ्य कार्यालय लमजुङले जनाएको छ। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गत भदौ 11 गते सार्वजनिक गरेको डेँगु रोगबारेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा देशभर कुल 1737 मध्ये लमजुङका पनि दुईजना बिरामी भेटिएका हुन्। जिल्लामा डेँगु रोगको परीक्षण गर्ने यन्त्र नभएकाले अन्य जिल्लामा परीक्षण गर्दा भेटिएको रोगी हुन सक्ने स्वास्थ्य कार्यालयको भनाइ छ। कार्यालयका अनुसार लमजुङ जिल्ला पनि डेँगुको संक्रमणको हिसाबले जोखिममा परे पनि यन्त्र अभावमा संक्रमणको लक्ष्य देखिएकाहरू जिल्ला बाहिर गएर परीक्षण गर्दै आएका छन्। विगतका वर्षहरूमा झैँ यस वर्ष पनि लमजुङ समाज यूएइले नेपाली महिलाहरूको महान चाड तिज भव्य रूपमा मनाएको छ। सो अवसरमा दुबईको सिल्भर स्पुन रेस्टुरेन्टमा विशेषत नेपाली चेलीहरूलाई लक्षित गरी दर खुवाउने साथै क्रमो ओढाएर सम्मान गरिएको छ। साथै शुभकामना आदान प्रदानसँगै सांस्कृतिक कार्यक्रम समेत गरिएको कार्यक्रम संयोजक विष्णु थापाले जानकारी दिनुभयो। नेपाली नारीहरूको विशेष चाडको रूपमा रहेको तिज पर्वलाई नेपालीहरूले जहाँ रहे पनि संरक्षण र प्रवर्धनमा ध्यान दिनुपर्ने कार्यक्रमका सहभागीहरूको जोड थियो। कार्यक्रममा सभापति महेश पराजुली, प्रमुख अतिथि अनिता गौली र विशेष अतिथि मिनकुमारी गुरुङको उपस्थितिमा कार्यक्रम गरिएको थियो। कार्यक्रमलाई सफल बनाउन केन्द्रीय संस्कृति विभाग प्रमुख दीपक गुरुङसँगै जमुना गुरुङ, सानो गुरुङ र गौरी गुरुङको टोलीले विशेष सहयोग पुर्याएका थिए। साथै केन्द्रीय कोषाध्यक्ष अनिता गौली र सदस्य सपना गुरुङले समेत कार्यक्रममा सहयोग पुर्याएको केन्द्रीय महासचिव शिवजङ गुरुङले जानकारी दिनुभयो।